कराउने, बिस्तारो बोल्ने, जनसङ्ख्या पनि कम्ती कम्ती हुने लद्दाखसँग सरकारले 3 तारिकदेखि वार्ता सुरु गर्यो।
सभी लोगों से मेरा निवेदन है, और आह्वान करता हूँ
भनेपछि आवाजमा मात्रै दम छ कि सिन्स्यारिटीमा दम छ, यो कुरा आज हामी यहाँ बताउन आएको हो।
निकालना चाहता हूँ।
भिडले मात्रै हुने भए, भिडले मात्रै हुने भए हाम्रो आज 3टा गोर्खाल्यान्ड भइसकेको हुन्थ्यो। एउटा गोर्खाल्यान्ड 86मा हुन्थ्यो, एउटा गोर्खाल्यान्ड 2007मा हुन्थ्यो, एउटा गोर्खाल्यान्ड 2017मा हुन्थ्यो। तर त्यो भिडले पनि गोर्खाल्यान्ड गरेन। तर हामीलाई थाहा छ, यो मञ्चमा जब म आउँथेँ 2019देखि यता, यहाँ छत्तिसगढकोहरू बसिरहेको हुन्थ्यो, यहाँ वनाञ्चलकोहरू बसिरहेको हुन्थ्यो। मायालाग्दो भएर आज ती राज्यहरू
सिद्धार्थ दास, करना चाहूंगा आप
राज्य भए। तिनीहरूको त हाम्रो भन्दा बेसी जोटले कराउने मान्छे त थिएन। तर तिनीहरूकोमा के थियो भन्दाखेरि तिनीहरूकोमा प्रतिबद्धता थियो, तिनीहरूकोमा सिन्स्यारिटी थियो। त्यो सिन्स्यारिटी हामीले बोकेको छौँ आज, हाम्रोमा छ त्यो सिन्स्यारिटी। म यहाँ रोहित भाइसँग आज बहुतै उहाँलाई म सम्मान गर्छु। हो, यहाँ बस्नेहरू सम्मानित छ। हाम्रा सञ्जित भाइ राहुलजीको त म कुरै गर्दिनँ, उहाँ त एउटा जग्गामा पुग्नु भएको। आज रोहित विश्व भाइले जुन वक्तव्य, जुन लाइनमा बोल्नुभयो नि, त्यो लाइन चाहिँ सबले पक्रिनुपर्छ। मेरो एउटा बच्चा भनाइ छ, के हो भन्दाखेरि म को हो, मेरो क्षमता कति हो, म के गर्नु सक्छु, जब मलाई थाहा हुँदैन नि तब म दासी भएको हुन्छु, म अर्काको पछि कुद्ने मात्रै भएको हुन्छु। जब मलाई थाहा छ म के हो, म के गर्नु सक्छु, जब मलाई आकलन हुन्छ नि तब म मैदानमा उत्रेको हुन्छु। त्यस्तै रोहित विश्वकर्मा भाइ हो। आज उहाँले दिएको भाषणमा मैले परिपक्वता देखेँ, अनुभवी देखेँ, दर्द देखेँ, आक्रोश देखेँ, भिजन देखेँ, प्रतिबद्धता देखेँ। आज ठाउँ ठाउँमा बारम्बार मिटिङ गर्नेहरूको भिड छ। ती भिडहरूकोमा हामीले अनुहार देख्छौँ, अनुहार चिन्छौँ, तर त्यो भित्र प्रतिबद्धता खोज्दा हामी पाउँदैनौँ, त्यो भित्र इमान्दार खोज्दा हामी पाउँदैनौँ। तर लुकेको अनुहारहरू जो पर्दा पछि बसेको छ, उसले त धेरै दिनदेखि प्रतिज्ञा गरेको पो रहेछ त। आज अगाडि नआएको कारण त त्यति बेलासम्म प्रतिज्ञा गरेको रहेछ, प्रतिज्ञा गरेर निस्किसकेको आज यो सङ्घर्षसँग जोडिएको छ। हामीलाई देखाउने होइन, हामीलाई चपाउने दाँत चाहिन्छ भन्छ नि, चपाउने र देखाउने दुईटा दाँत हुन्छ। यो सङ्घर्षमा हामीलाई देखाउने होइन, यो सङ्घर्षमा हामीलाई चपाउने दाँत चाहिन्छ। र बिस्तारै बिस्तारै एक्टिभिस्ट समूहसँग चाहिँ चपाउने दाँतहरू आज जोडिएर गएको छ।
ये मैं आपको
हामी भिड जोगाउने जम्मा गर्ने पक्षमा छैनौँ।
दो नजर से देखना है, क्योंकि नेता ने भी
दार्जिलिङमा, कालिम्पोङमा, मिरिकमा, खरसाङमा ठुला ठुला पैसा खर्च गरेर भिड देखाएर दिल्ली र कलकत्तालाई आकर्षित गर्ने पक्षमा हामी छैनौँ।
खेत पे रखते हो,
हामीले दिल्ली र कलकत्तालाई राजनीतिक आकर्षण गर्ने पक्षमा छैनौँ।
लूट के खाते।
हामी हाम्रो शक्तिलाई सञ्चय गरेर एउटा निरन्तर सङ्घर्षमा जाने हामीले प्रतिबद्धता बोकेका छौँ।
बिहारवासियों से
र त हामीले सुरुमै भन्यौँ, यो सङ्घर्ष प्रत्येक भारतीय गोर्खाहरूको सङ्घर्ष हुनुपर्छ, तब मात्र गोर्खाल्यान्डले निकास पाउँछ। हामीले भनेको छौँ, मेरो गोर्खाल्यान्ड मेरो दायित्व। हामीले भनेको छौँ, बौद्धिक, भौतिक र आर्थिक रूपमा यो मुद्दालाई मैले पक्रिनुपर्छ। आज हेर्नुहोस् त, यहाँसम्म आउने अभियन्ताहरूलाई मैले लोभ देखाएर, डर देखाएर, भय देखाएर हामीसँग अभियन्ता जोडिएको होइन। आज हामीसँग जति पनि पैसा सहभागिता भयो, हामीले गिडगिडाएर, धम्की दिएर, लोभ देखाएर हामीले त्यो सङ्कलन गरेको छैनौँ। त्यसमा उसको स्वेच्छाको सङ्घर्ष छ। हामी यो कुरो किन भन्छौँ? हुन त यो आन्तरिक कुरा हो। यो कुरो किन भन्छौँ हामी यहाँबाट भन्दाखेरि यो कुरो यो सरकारलाई सुनाउनु छ। अब सरकारले बुझ्नुपर्छ, यो सङ्घर्षलाई अब दबाउनु तिम्रो प्रत्येक प्रत्येक हतियारहरू अब बोधो हुन्छ। हामीले भनेको छौँ, यो सङ्घर्ष यदि दबाउनु कसैले सक्छ भने त्यो सक्ने हतियार जनताकोमा छ। जनताले मात्रै यो सङ्घर्ष दबाउनु सक्छ, तर जनताले यो सङ्घर्ष दबाउँदैन, किनभने यो सङ्घर्ष जनताको हो। तर अब सरकारले सङ्घर्ष दबाउने प्रत्येक कुराहरू हामी बन्द गरेर जाँदैछौँ। हामी प्रशासनिक हिसाबमा, राजनीतिक हिसाबमा, भौतिक हिसाबमा, आर्थिक हिसाबमा सम्पूर्ण षड्यन्त्रहरू हामी बन्द गरेर लाने चेष्टा गर्दैछौँ। त्यसैले त यो सङ्घर्ष कठिन छ। मलाई एकजना।
पत्रकारले सिलगढीमा भन्नुभयो, सांसदको यहाँ तपाईँहरूको सहयोग के छ, सांसदको सहभागिता के छ?
नहीं थे, उनके जो
मैले सिधै भने हामी सांसदको सहयोग त लिनु चाहँदैनौँ नि त, सांसदको त सहभागिता चाहन्छौँ त। हामी कसैको सहयोग लिने मान्छे होइन, कसैको अगाडि हामी हात फैलाएर जाने मान्छे होइन। हामीले यति चाहेको थियौँ, आज मुनिजीको सँगसँगै आज राजु विष्टजी त्यहाँ छेउमा बसेको भए हामी कति खुसी हुन्थ्यौँ, कति आनन्दित हुन्थ्यौँ। दार्जिलिङले पनि हेर्ने थियो, डुवर्सले हेर्ने थियो, दक्षिण भारतले हेर्ने थियो, उत्तर भारतले हेर्ने थियो, पश्चिम भारतले हेर्ने थियो, सम्पूर्ण क्षेत्रमा बस्ने गोर्खाले हेर्ने थियो।
जितनी देवबाबू का जो
साँच्चै नै गोर्खाल्यान्डको निम्ति जितेर आएको आज सांसद राजु विष्टजी गोर्खाल्यान्डको सङ्घर्षसँग जोडिएको थियो, सबैजना खुसी हुन्थ्यो, यो राम्रो कुरो हुने थियो। तर आज पनि उहाँलाई हामीले यहाँ पाउन सकेनौँ। यो दर्द हो, यो पीडा हो, यो आक्रोश हो। तर उहाँको अनुपस्थितिमा फेरि यो आन्दोलन रोकिँदैन है, यो कुरो म यहाँबाट पनि भन्न चाहन्छु। फेरि कसैको अनुपस्थितिमा यो आन्दोलन रोकिँदैन। गोर्खाल्यान्डको आन्दोलन, यो आन्दोलन गोर्खा, भारतीय गोर्खाहरूको हो। यो मञ्चबाट म ती गोर्खाहरूलाई पनि सम्बोधनमा राख्न चाहन्छु, तपाईँहरूले तपाईँलाई आफूलाई मनन गर्नुहोस्, अध्ययन गर्नुहोस्, तपाईँको क्षमता तपाईँले एक्सप्लोर गर्नुहोस्, आफूले आफूलाई मेडिटेसन गर्नुहोस्, आफूले आफूलाई तपाईँले इन्सपायर गर्नुहोस्, तपाईँले आफूले आफूलाई तपाईँ चिन्नुहुन्छ, तब मात्रै तपाईँ आफू हिँड्नु सक्नुहुन्छ।
क्या किया कि हमारे
अर्काले दिएको ज्ञानले बेसी तपाईँ हिँड्नु सक्नुहुन्न, तपाईँ आफ्नो ज्ञानमा तपाईँ बेसी हिँड्नु सक्नुहुन्छ। यो कुराहरू, यो वैज्ञानिक कुराहरू हो, यो आध्यात्मिक कुरा पनि हो। यो कुरो म यहाँबाट भन्न चाहन्छु, किनभने जन्तर मन्तरको मञ्च भनेको यो ठुलो मञ्च हो। मैले दार्जिलिङ र कालिम्पोङको क्षेत्रमा बोलेको होइन, आज म जन्तर मन्तरको मञ्चबाट बोल्दैछु। यो कुरा आज इम्पोर्टेन्स भएर जान्छ। त्यसले गर्दाखेरि हामी यहाँ आएको यो एउटा सङ्घर्ष, गणतान्त्रिक सङ्घर्ष हो। यो सङ्घर्ष संविधानको सङ्घर्ष हो। अघि हाम्रा सञ्जित भाइले भन्नुभयो, बाबा साहेब भीमराव अम्बेडकरको कुरा गर्नुभयो।
विधानसभा का चुनाव लड़ रहे
बाबा साहेब भीमराव अम्बेडकरको कुरा गर्ने बित्तिकै हामीलाई हाम्रो गोर्खा सन्तति, हाम्रा गोर्खा सम्पत्ति हरिबहादुर गुरुङजी र डम्बर सिंह गुरुङको हामीले याद गर्नै पर्छ। बाबा भीमराव अम्बेडकरको जुन चाहिँ संविधान सभाको सदस्यको रूपमा हाम्रा गोर्खाहरू पनि थिए, हामीले त्यो कुरो यहाँबाट भन्नुपर्छ, सुनाउनुपर्छ। अहिलेको सरकारमा बस्नेहरूले, अहिलेको सङ्गठन चलाउनेहरूले भुल्यो होला को हो हरिबहादुर गुरुङ, को हो डम्बर सिंह गुरुङ, भुल्यो होला, हामीले सम्झाउनुपर्छ। यो संसद जुन चल्दैछ यहाँ, जुन आज 25 तारिक नोभेम्बरदेखि 20 तारिक डिसेम्बरसम्म जुन संविधानको किताब निकालेर, त्यो संविधानको किताब निकालेर संसदभित्र चर्चा चल्दैछ, त्यो संविधानको किताब लेख्ने हाम्रा गोर्खाहरू पनि थिए, मैले यहाँबाट भन्नुपर्छ। आज यो कुरा, यो संविधान लेख्ने गोर्खाहरू किन यहाँ आउनु पर्दैछ, यो कुरो यो सरकारकोले बुझ्नुपर्छ। यो कुरा हामीले यहाँ भन्न आएको हो। हामीले हाम्रो इतिहास केलाउँदाखेरि डिस्प्युटेड इतिहास केलाउनु हुँदैन। यो भूभाग कसको र त्यो भूभाग कसको, हामीले त्यतापट्टि जानु हुँदैन। हामीले संविधान, हामीले इतिहास केलाउनु हो भने हामीले दलबहादुर गिरीको इतिहास केलाउनुपर्छ, दुर्गा मल्लको इतिहास केलाउनुपर्छ, सावित्री इन्द्रेणीको इतिहास केलाउनुपर्छ, छविलाल उपाध्यायको इतिहास केलाउनुपर्छ, रामसिंह ठकुरीको इतिहास केलाउनुपर्छ। जुन इतिहासले हामीलाई यहाँको साँचो नागरिक प्रमाण गर्छ, जुन इतिहास हाम्रो लागि टेक्ने हाँगा र हामीलाई समाउने हाँगा र टेक्ने हाम्रो खुड्किलो हुन्छ, हामीले त्यो इतिहास हामीले चलाउनुपर्छ। दार्जिलिङमा बस्यो कुवाको ब्याङ्क जस्तो, यो भूभाग कसको, त्यो भूभाग कसको, सिन्चौला सन्धि, सुगौली सन्धि। अरे 47 सालमा भारत स्वाधीन भयो। यो स्वाधीनताको सङ्ग्राममा एउटा युवा, कलकलाउँदो युवा दुर्गा मल्ल, शहीद दुर्गा मल्लले शहादत प्राप्त गर्यो, जो चाहिँ वर्तमानमा उत्तराञ्चल राज्यको देहरादुनमा बस्छ।
सरकार पूर्व
दुर्गा मल्लले शहादत प्राप्त गर्यो। आज यो संसदको प्राङ्गणमा हाम्रा मुनिजीहरूको समयमा उहाँको ठुलोभन्दा ठुलो शालिग आज स्थापित गर्यो। हामीले इतिहास त त्यो पो गर्नुपर्छ त। भुटानको हो कि नेपालको हो कि सिक्किमको हो कि बर्मा देशको, बङ्गलादेश, त्यो इतिहास च्याप्टर क्लोज गर्नुपर्छ। म यहाँ यो मञ्चबाट भन्न चाहन्छु, तपाईँले इतिहास यदि केलाउनुहुन्छ भने के कारणले गर्दाखेरि यो देशको स्वाधीनताको सङ्ग्राममा हाम्रा आसामबाट छविलाल उपाध्यायले गान्धीजीसँग उहाँले यात्रा सुरु गर्यो। इतिहास केलाउनुहुन्छ भने के कारणले हाम्रा हेलेनले तपाईँको सुभाष चन्द्र बोससँग आफ्नो सङ्घर्षको यात्रा सुरु गरे। इतिहास केलाउनुहुन्छ भने किन चाहिँ हाम्रा रामसिंह ठकुरीले जनगण मनको धुन दिए, इतिहास त्यो केलाउनुपर्छ। इतिहास केलाउनुहुन्छ भने किन कलकलाउँदो युवा हाम्रा दलबा के अरे दुर्गा मल्ल फाँसीमा चढ्यो, त्यो इतिहास केलाउनुपर्छ। अनि उनीहरूले लेखेको इतिहास हाम्रो सुरक्षाको लागि लेखेको इतिहास हो। उनीहरूले लेखेको इतिहास भारतीय गोर्खाको सुरक्षाको लागि लेखेको इतिहास हो। त्यो इतिहासलाई पल्टाएर हामी अगाडि जानुपर्छ। हामी डिस्प्युटेड कुरा गर्नु हुँदैन। हामी भारतीय हौँ। भारत देशको स्वाधीनताको निम्ति हामीले सङ्घर्ष गरेका छौँ। हामी गणतन्त्र देशमा छौँ। हामीले यो गणतन्त्र देश बनाउनु निम्ति हाम्रो गोर्खाले यहाँ तपस्या गरेको छ, हाम्रो बौद्धिकता दिएको छ। हामीले त्यो इतिहास खेलाएर हामीले हाम्रो मागलाई अगाडि राख्नुपर्छ। सरकारलाई डिस्प्युटेड कुराहरू गरेर हामी आफै भड्खालोमा हाल्ने काम गर्नेहरू चाहिँ मुख्य रूपमा गोर्खाल्यान्ड विरोधीहरू हो, मुख्य रूपमा गोर्खाल्यान्ड विरोधीहरू हो, जसले चाहिँ दुनियाँभरको सन्धिको कुरा गर्छ, दुनियाँभरको देशको कुरा गर्छ। हामी भारतीय हौँ, हामी भारतीय गणराज्य, हामी भारतको यो जुन चाहिँ सङ्घीय व्यवस्थाभित्र हामीले छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ। अनि यो गोर्खाल्यान्ड राज्यको सङ्घर्ष यो देशको प्रत्येक नेतालाई थाहा छ। तपाईँलाई भनिदिउँ, तत्कालीन राजीव गान्धीको समयमा बुटा सिंह होम मिनिस्टर हुँदा दार्जिलिङ गोर्खा पार्वत्य परिषदको गठन भएको थियो। आजको युवाहरूलाई, आजको नेताहरूलाई यो कुरो थाहा छैन होला। दार्जिलिङमा ठुलोभन्दा ठुलो जब सङ्घर्ष भयो त्यति बेला कङ्ग्रेस सरकारले त्यो सङ्घर्षलाई हस्तक्षेप गरेर एउटा त्यहाँ समाधानको सूत्र खोज्दाखेरि त्यहाँ दार्जिलिङ गोर्खा पार्वत्य परिषद भयो, जसको नेतृत्व सुभाष घिसिङजीले गरेका थिए। त्यति बेला पनि गोर्खा शब्द लेखेको छ। गोर्खा शब्द भारतको हो, गोर्खा हामी भारतीय हौँ, देशको सरकार चलाउनेलाई थाहा छ। अनि त्यसपछि 2007मा जब फेरि पनि गोर्खाल्यान्डको सङ्घर्ष सुरु भयो, त्यति बेला पनि कङ्ग्रेसको सरकार, त्यति बेला पनि मनमोहन सिंहको सरकारले, त्यति बेला तपाईँको पी चिदम्बरम होम मिनिस्टर हुनुहुन्थ्यो, उहाँको गृहमन्त्रीको समयमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन बन्यो। त्यति बेला गोर्खाल्यान्डको नाम उल्लेख गरिएको छ। यसैले गर्दा हामी प्रमाण साथ भन्न सक्छौँ, यो सरकारले बुझेको छ भने गोर्खा अनि गोर्खाल्यान्ड बुझेको छ, अनि हामीले त्यही दिशामा मात्रै काम गर्नुपर्छ। यसैले गर्दाखेरि सरकारले बुझेको कुरा आज हाम्रोहरूले किन नबुझेको? यो अल्प शिक्षा भयङ्करी भन्ने जुन चाहिँ विचारधारा हाम्रो अर्कोमा पलाएको छ नि, त्यो अन्त गर्नुपर्छ। तब मात्र गोर्खाल्यान्डको बाटो सहज र सबल रूपमा अगाडि बढेर लिएर जान्छ। हामीले यो गोर्खाल्यान्डको सङ्घर्ष हामीले गर्दाखेरि अघि यहाँ अन्जु बहिनीले भने दिल्लीवासीले कति त्याग गरेको छ, देहरादुनवासीले कति त्याग गरेको छ, बेङ्गलोरमा हाम्रा राहुलजी, हाम्रा सञ्जित भाइहरूले त्यहाँका गोर्खाहरूलाई हजारौँ हजारौँ गोर्खाहरूलाई एकत्रित बनाएर गोर्खाल्यान्डको सङ्घर्ष त्यहाँ गर्यो। त्यति मात्र होइन, टोकियोमा भयो गोर्खाल्यान्डको सङ्घर्ष, अस्ट्रेलियामा भयो, युएसमा भयो, युकेमा भयो, कुवैतमा भयो, दुबईमा भयो, आज विश्वभरि गोर्खाल्यान्डको सङ्घर्ष भयो। अनि त्यसै कारण त यो देशको पार्टीले, देशको सत्ता चलाउने पार्टीले हामीलाई पटक पटक आश्वासन दियो, आश्वासन दियो, आश्वासन दिनेसम्म हामीले पुर्यायौँ, तर हासिल गर्नेमा हामी चुक्यौँ, हासिल गर्नसम्म हामी हासिल गर्ने ठाउँमा हामी चुक्यौँ। अनि हासिल गर्न नसकेको कारण यहाँ मैले कोट्याउनु हुँदैन, त्यो विश्लेषण मैले यहाँ गर्नु हुँदैन। सायद हासिल गर्ने ठाउँमा सम्झौता गर्ने नेताहरूलाई त्यो सबै कुरा थाहा छ। त्यसैले आज हामीले भन्दैछौँ, षड्यन्त्र गर्ने ठाउँहरू हामीले बन्द गरिदिइसकेको छौँ। हामी आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूह 6 पल्ट भयो दिल्ली आएका, 6 पल्ट भयो दिल्ली आएको, तर बीजेपी पार्टी अनि सांसदको पक्षबाट हामीले 1 रुपियाँको सहयोग लिएको छैनौँ अनि लिँदैनौँ पनि। हामी लिँदैनौँ पनि। हामी गोर्खाको प्रतिबद्धता, गोर्खाको सहभागितामा यो सङ्घर्ष हामी फत्ते गरेर छोड्छौँ। जब हामी लिन्छौँ नि, हामी बोल्न नसक्ने हुन्छौँ, हामी भन्न नसक्ने हुन्छौँ। नुन खाएपछि हराम हुन्छ, हामी त्यो काम गर्दैनौँ। तर हामीले भनेको छौँ, जसले आर्थिक सहभागिता गर्छ उसले हाम्रो सङ्घर्ष कहाँ पुग्यो भनेर सोध्नु पाउँछ, तर उसले पनि मैले यति दिएँ त भन्न पाउँदैन। हामीले त्यो पनि भनेको छौँ। आर्थिक सहभागिता गर्नेहरूलाई हामीले भनेको छौँ, तपाईँले दिएको सहभागिता गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई होइन, तपाईँले दिएको सहभागिता गोर्खाल्यान्डलाई हो। अनि गोर्खाल्यान्ड चाहिँ जबसम्म प्राप्त हुँदैन त्यो सङ्घर्षको सहभागिता चाहे बौद्धिक रूपमा, चाहे भौतिक रूपमा, चाहे आर्थिक रूपमा गरिरहनुपर्छ। यो स्पष्ट हाम्रो अवधारणा हो। यो अवधारणा आज बुझ्नु कठिन छ, बुझ्नेले बुझिरहेको छ। मैले भने नि, यहाँ दिलबु भाइ बस्नुभएको छ, उहाँले निरन्तर हामीलाई आर्थिक सहभागिता गरिरहनु भएको छ, तर फेसबुकमा लेख्दैन कहिले पनि।
कहिले फेसबुकमा लेख्दैन, भन्छ नि खाली भाँडाको आवाज ठुलो हुन्छ भन्छ। जसले फेसबुकमा लेख्छ त्यसले गोर्खाल्यान्डको काम गरेको छैन, जसले गर्दैछ उसले लेखेको छैन। आज एकजना कार्यकर्ता, ऊ आफै गोजामुमोको कार्यकर्ता, ऊ बस्छ गोरुबथानमा, 6 पल्ट भयो हामीलाई, बिचरा बेरोजगार मान्छे, प्रत्येक कार्यक्रम पछि हामीलाई 500 रुपियाँ पैसा दिन्छ, तर उसले लेख्दैन फेसबुकमा, खोज्दैन। उसको के हो भन्दाखेरि गोर्खाल्यान्ड एक्टिभिस्टसम्म उसको भरोसा छ, गोर्खाल्यान्डलाई उसले बुझेको छ, गोर्खाल्यान्ड आवश्यकता छ भनेर उसले जानेको छ। यो धारको सङ्घर्ष, यो वैचारिक सङ्घर्ष धारिलो भएन भने हामीलाई जहिले पनि हेपेको हुन्छ। यो हेपाइबाट हामी मुक्त हुनुको निम्ति हो भने हामीले कठोर र हामी कठिन हुन सक्नुपर्छ। यही हो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह। हाम्रो कार्यकर्ताहरूले जति दिँदैछ आजसम्म सायद कम्ती भयो होला, कम्ती हुनसक्छ, तर यो कम्ती भएर कम्ती हुनुमा आज गोर्खाल्यान्ड प्रेमीको हात पनि छ। तपाईँले सहयोग हिसाबमा हामीलाई सहभागिता गर्नु भएन होला, तपाईँले हामीलाई उत्साह प्रदान गर्नु भएन होला, तपाईँले हाम्रो सङ्घर्षलाई प्रचार गरिदिनु भएन होला। हाम्रो मात्रै दायित्व होइन नि त, हामीले त जति सक्दो गरिरहेको छौँ, तर हामीलाई अझै गराउने दायित्व तपाईँको हो नि त। हामीलाई हौसला प्रदान गर्ने, हामीसँग सङ्घर्षमा सहभागिता हुने, हाम्रो विचारलाई तपाईँले प्रचारको रूपमा लिएर जाने। आज एउटा चुनाव हुने बित्तिकै, एउटा राजनीतिक पार्टी पुग्ने बित्तिकै, उसले ब्रिफकेस खोल्ने बित्तिकै सलमलाउँछ, गाउँ गाउँमा सलमलाउँछ, बुथ कमिटी खोल्नु थाल्छ, नेता बनिनु थाल्छ, पोलिङ एजेन्ट बस्नु थाल्छ। आज त्यो पैसाले सलमलाउँछ, तर गोर्खाल्यान्डको सङ्घर्षमा किन सलमलाउँदैन? गोर्खाल्यान्ड त आवश्यकता बताऊ, यो सलमलाउनु पर्छ। अनि यो सलमलाउनुको निम्ति तपाईँलाई हामी ब्रिफकेस खोल्नु सक्दैनौँ। तपाईँको मनको मुटु खोलिनुपर्छ, दिमागको ढक्नी खोलिनुपर्छ, तब मात्रै सङ्घर्ष अगाडि लिएर जान्छौँ। त्यो सबै भइसकेपछि त यो सरकार ठुलो कुरो होइन, सरकार ठुलो कुरो होइन। जब हामी गोर्खाहरूले गोर्खाल्यान्डको आवश्यकता बुझ्छौँ नि, सरकार ठुलो कुरो होइन। सरकारकोमा त्यो पैसा छापिएको छैन कि गोर्खाल्यान्डको नेतृत्वहरूलाई, गोर्खाल्यान्डको कार्यकर्तालाई किन्नु सक्ने। यो प्रतिबद्धता हामीले बोकेको छौँ। हामीसँग सिधा कुरा हुन्छ, सिधा कुरा हुन्छ हामीसँग गोर्खाल्यान्डमाथि कुरा हुँदैन अरूमाथि। त्यो जग्गामा हामी सरकारलाई पुर्याउँछौँ, तर सरकारलाई त्यो जग्गामा पुर्याउनुको निम्ति हामीले हाम्रो दायित्व पुरा गरेको हुनुपर्छ। अहिलेको लागि हामीले हाम्रो दायित्व मतदाताको हिसाबमा, मतदानको हिसाबमा हामीले दियौँ। पटक पटक चारपल्ट हामीले बीजेपीलाई भोट दियौँ, एउटै कारणले हो, त्यो गोर्खाल्यान्डको कारणले हो। हामी त्यसको खोजीमा दिल्ली आएको छौँ। अब यो मतदाता मतदानको हिसाबले यदि होइन भने, हुँदैन भने हामी अर्को बाटो अपनाउँछौँ। तपाईँलाई यहाँबाट म भन्न चाहन्छु, यहाँबाट यो कुरो गर्न चाहन्छु। तपाईँलाई थाहा छ, हामीलाई जस्तै आश्वासन, हामीलाई जस्तै सङ्कल्प आजको बीजेपी पार्टीले लद्दाखीहरूलाई पनि गरेका थिए। 2019मा गरेका थिए लोकसभा चुनावमा, 2020मा गरेको थियो लद्दाख डेभलपमेन्ट काउन्सिलको चुनावमा। तर उहाँहरूलाई जब सङ्कल्प पुरा भएन, हाम्रो नेताहरू जस्तो लम्पसार बात भएन, उहाँहरू स्वाभिमानी भए, उहाँहरू सङ्घर्षशील भए, उहाँ आफै लड्ने भए। सिटिङ एमपी जस्तो हाम्रो राजु विष्टजी एमपी हुनुहुन्थ्यो दार्जिलिङको, त्यस्तै लद्दाखको पनि सिटिङ बीजेपीको एमपी लद्दाखीहरूले हराइदिए। हराएर आज उनीहरूले इन्डिपेन्डेन्ट एमपी बनाएको छ। मतदान, सङ्घर्ष, सडक र संसदमा समान बराबर हुनुपर्छ। मैले यो कुरो यहाँबाट भन्न चाहन्छु। सडकदेखिको संसदसँगको सङ्घर्ष हामीले त्यसको बाटो अपनाउनुपर्छ। यो कुरा आज हामीले भन्नुपर्छ। र यसैले गर्दाखेरि हामीले त्यो प्रेरणा पाएको छौँ। हामीले लद्दाखीहरू हामीभन्दा कम्ती छ। आज लद्दाखीहरू करोडको हिसाबमा छैन, गोर्खा करोडको हिसाबमा छ, तर त्यो लाखौँको हिसाबमा हुने लद्दाखीले सरकारलाई बुझाउन सक्यो, सिन्सियरिटी देखाउन सक्यो, प्रतिबद्धता गर्नु सक्यो, 700 किलोमिटर हिँड्नु सक्यो, 15 दिन अनसन बस्नु सक्यो। सरकारले उनीहरूलाई वार्ता बोलायो, वार्ता सफल भयो असफल भयो त्यो सेकेन्डरी, त्यो अर्को कुरा हो, तर वार्ता भयो त्यो प्राइमेरी कुरा हो। तर हाम्रो गोर्खाल्यान्ड माग्नेहरूसँग सरकारले वार्ता पनि गर्न चाहेको छैनन्। त्यसले गर्दाखेरि हाम्रो प्रतिबद्धता हामीले कायम गर्नुपर्छ। यति नै म भन्न चाहन्छु। आज हाम्रो यो प्रथम दिनको कार्यक्रम, आज हाम्रो 13 तारिकको कार्यक्रम हामीले 2 बजेदेखि 5 बजीसम्म हामीले यहाँ पर्मिसन पाएको छौँ। यो पनि यहाँबाट मैले भन्नुपर्छ, आजभन्दा धेरै वर्ष अगाडि यो जन्तर मन्तर जनताको लागि खोलिएको हुन्थ्यो, दिनभरि हामी कार्यक्रम गर्नु पाउँथ्यौँ, तर आज त्यसमा प्रतिबन्ध लगाइएको छ। यो पनि दुःखको कुरा छ। तर यो 3 घन्टामा पनि हामीले धेरै कुरो भन्न पायौँ, धेरै कुरो गर्न पायौँ। हामी एकाअर्कामा हामीले आफ्नो के अरे आत्मविश्वास बढाउन पायौँ। र सम्पूर्णमा म फेरि पनि आज यहाँ उपस्थित हुनुहुने हाम्रा अतिथि वक्ताहरू र सम्पूर्ण कार्यकर्ताहरू सम्पूर्णमा गोर्खे अभिवादन भन्दै मेरो भनाइ अन्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।